म पनि मेरो सधैँ खुसी भएर बस्ने मेरो साथीले जसरी नै आफ्नो हरेक समय बिताउन चाहन्छु। तर मलाई हरेक सानो सानो कुरामा चिन्ता लाग्ने गर्छ, रिस उठ्ने गर्छ र मेरो भविष्य कस्तो होला भन्ने कुराले सधैँ मलाई डराउने गर्छ।
चिन्ता लिनु पर्दैन, जबसम्म हाम्रो साथमा क्युमो नेपाल छ तबसम्म हामीलाई कुनै पनि यस्तो सानातिना प्रब्लमहरूले कहिले पनि रोक्न सक्दैनन्। र यो त एउटा सानो प्रब्लम हो, मलाई थाहा छ हाम्रो क्युमोजीले यो प्रब्लमलाई पक्कै पनि सल्भ गर्न सक्नुहुन्छ। साथीहरू, हामीलाई त थाहा छैन कि तपाईँ अहिले खुसी हुनुहुन्छ वा दुखी, तर हामीलाई यो कुरा त थाहा छ कि एक दिन तपाईँ पनि तपाईँको जीवनमा कुनै दिन धेरै दुखी हुन सक्नुहुन्छ, धेरै पश्चाताप गरेर रुन सक्नुहुन्छ र सधैँको टेन्सनले गरेर तपाईँ आफ्नो एम र गोललाई बिर्सन सक्नुहुन्छ। यदि तपाईँ आफ्नो जीवनमा सफल भएर पनि खुसी रहन सक्नुहुँदैन भने यस्तो जीवनमा के रमाइलो हुन सक्छ? तर स्याडनेस टेम्पोररी हुन्छ, यसलाई हामी खुसीमा परिवर्तन गर्न सक्छौँ। तपाईँ पनि खुसी भएर त बस्न सक्नुहुन्छ, तर तपाईँलाई नै थाहा छैन कि आखिरमा हामी खुसी चाहिँ कसरी हुन सक्छौँ भनेर। त्यसैले आजदेखि तपाईँको अनुहारमा पनि मुस्कान लिएर आउनको लागि हामीले तपाईँको लागि यो भिडियो क्रिएट गरेका हौँ। यदि तपाईँलाई लाग्छ कि यो भिडियोले तपाईँको साथीहरूलाई पनि हेल्प गर्न सक्छ भनेर तपाईँ यो भिडियोलाई सेयर गरिदिनु होला र लाइक पनि। अथर यो बुक पब्लिस गर्नुभन्दा अघि धेरै जस्तो समय चिन्तित भएर बस्ने गर्थे, सधैँ दुखी र हाँस्न पनि बिर्सिसकेका थिए। उनलाई न त सुत्नको लागि निन्द्रा नै आउँथ्यो, न त उठ्नको लागि जोस नै। उनलाई लाग्थ्यो कि यस्तो सधैँ सङ्घर्ष गरेर बाँच्नुभन्दा त नबाँचेको नै राम्रो। उनलाई केही कुराले त सायद आफ्नो भविष्यले सधैँ डराउने गर्थ्यो। आफ्नो जीवन स्ट्रेसले नै स्ट्रेसले भरिएको देखेर एक दिन त अथरले सुसाइड समेत गर्न खोजिसकेका थिए। तर पछि गएर यही व्यक्ति New York time best selling बुकको अथर बने। आफ्नो जीवनमा त खुसियाली ल्याए नै, त्यसको साथै अरू पनि हजारौँ मानिसहरूको अनुहारमा मुस्कान लिएर आए। उनले केही यस्तो कुराहरूलाई सिके र एक्सपिरियन्स गरे जुनले उनलाई त्यो दुखी व्यक्तिबाट खुसी व्यक्ति बनाउनुको साथै एउटा नयाँ जीवन पाउनमा पनि निकै हेल्प गरेको थियो। र अब हामी तपाईँसँग दुईवटा मात्र फर्मुला वा स्टेप सेयर गर्न चाहन्छौँ जुनले अथरको जस्तै तपाईँको यो ओभर थिङ्किङ गरेर टेन्सन लिने बानीलाई हटाएर एउटा सबैलाई मनपर्ने ह्याप्पी पर्सन बनाउनुको लागि हेल्प गर्न सक्छ। So let's start. Step number 1, your most important time is now. पास्टको कुरालाई सोचेर पश्चाताप गरेर केही कुरा सिक्नु राम्रो हो र फ्युचरलाई हेरेर प्लान गर्नु पनि राम्रो हो। तर पास्टको कुरालाई जरुरतभन्दा धेरै सोचेर र फ्युचरमा आउने कुरालाई सोचेर चिन्तित भएर बस्नु राम्रो होइन। अथर भन्छन् कि जब पनि हामी हाम्रो समय पास्टको कुरालाई सोचेर जरुरतभन्दा पनि धेरै रिग्रेट गर्छौँ वा फ्युचरमा आउने चिजलाई सोचेर डराउने गर्छौँ भने यस्तो समयमा सिर्फ हामी हाम्रो टाइमलाई मात्र वेस्ट गरिरहेका हुन्छौँ। जब पनि हामी हाम्रो पास्टमा मसँग के भयो, मेरो उसले सबैको अगाडि किन यसरी मजाक बनायो, मलाई किन उसले ब्रेकअप दियो भनेर धेरै जस्तो समय सोध्छौँ भने यसले हामीलाई सिर्फ टेन्सन मात्र दिने गर्छ। हामी हाम्रो पास्टबाट सिक्न सक्छौँ तर हामी त्यसलाई बदल्न सक्दैनौँ। त्यसैले पास्टमा भएको घटनालाई सोचेर हामीलाई कहिले पनि फाइदा हुनेवालामा छैन। र अब आयो हाम्रो फ्युचर। फ्युचर जसलाई कसैले पनि देखेको नै छैन। यदि तपाईँ तपाईँमा अर्को एक हप्तापछि आउने प्रब्लमलाई सोचेर टाइम वेस्ट गर्नुको साथै टेन्सन फिल गर्नुहुन्छ भने यो राम्रो होइन। हाम्रो बितिसकेको पास्ट र आउने फ्युचर कस्तो हुन्छ वा कस्तो हुनेवाला छ यो कुरा हामी हाम्रो प्रेजेन्टलाई कसरी बिताइरहेका हुन्छौँ यो कुरामा डिपेन्ड हुन्छ। यदि तपाईँ अहिले आफ्नो पास्टको कुरा सोचेर दुखी हुनुहुन्छ भने यसले तपाईँको आउने फ्युचर कस्तो हुन्छ भन्ने कुरालाई बुझाउँछ। र जब तपाईँ अहिले फ्युचरलाई सोचेर टेन्सन स्ट्रेस फिल गर्नुहुन्छ भने यसले तपाईँको आउने पास्ट कस्तो हुन्छ भनेर भनिदिन्छ। यसको मतलब यो हो कि यदि हामी यो प्रेजेन्टमा बसेर त्यो बितिसकेको पास्ट वा आउने फ्युचरको बारेमा धेरै सोचेर टेन्सन लिने गर्छौँ भने यसले सिर्फ हामीलाई दुखी मात्र बनाउँछ। यस्तो गर्दाखेरि हामीले हाम्रो अब आउने पास्ट र फ्युचरलाई बिगार्नुको साथै हामी हाम्रो प्रेजेन्ट यो वर्तमान समयलाई पनि बिगारिरहेका हुन्छौँ। त्यसैले हामी सधैँ आफ्नो पास्ट र फ्युचरमा होइन प्रेजेन्टमा जिउन सिक्नुपर्छ। यदि हामी आफ्नो वर्तमान समयलाई राम्रोसँग बिताउँछौँ भने अटोमेटिकली हाम्रो पास्ट र फ्युचर बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ र हामीलाई पनि कम स्ट्रेस फिल हुनुको साथै धेरै खुसी पनि फिल हुन्छ। त्यसैले live in present, don't worry about your past and future. Step number 2, accept any situation. एउटा फेमस अथर डेल कार्नेगीले 40 वर्ष जति आफ्नो जीवनमा धेरै चिन्ताहरू फेस गरेका थिए। तर एक दिन उनलाई एकैचोटि 6वटा ठुलो समस्याले निकै सतायो। नम्बर 1, उनको बिजनेस कलेज जुन कि उनको इन्कमको मेन सोर्स थियो त्यसले प्रोफिट बनाउन छाडिसकेको थियो। नम्बर 2, उनको छोरा सेनामा थियो र उनलाई उनको छोरालाई केही होला कि भनेर डर लाग्ने गर्थ्यो। नम्बर 3, उनको आफ्नो घरलाई केही कारणले गर्दा अरूले लिनेवालामा थियो। नम्बर 4, उनको जमिनको इनार सुकिसकेको थियो र पानी लिनको लागि धेरै टाढा जानु पर्थ्यो र त्यो समयमा पनि उनले यसै गरेर पानी ल्याउनु पर्छ कि भनेर उनलाई डर लाग्ने गर्थ्यो। नम्बर 5, उनको घर उनको बिजनेस स्कुलभन्दा टाढा थियो र उनले अब आउने समयमा टायर एक्सचेन्ज गर्न सक्दैन थिए र टायरलाई केही होला कि भनेर उनलाई चिन्ता लाग्ने गर्थ्यो। नम्बर 6, उनको छोरीले हाई स्कुल पास गरिसकेका थिइन् र उनको कलेज जाने ठुलो इच्छा थियो, तर मिस्टर कार्नेगीसँग उसलाई कलेजमा एडमिसन गराउनको लागि पैसा थिएन। र एक दिन कार्नेगीले आफ्नो अफिसमा गएर त्यो सबै समस्याहरूलाई एउटा पेपरमा लेखिदिए र त्यसलाई एउटा बुकभित्र राखिदिए र 3-4 महिनाभित्र उनले त्यो सबै कुराहरूलाई बिर्सिदिए र 18 महिनापछि केही काम गरिरहेको बेलामा उनको हात त्यो 6वटा ठुलो समस्याको पेपर लाग्यो। उनले त्यो सबै समस्याहरूलाई मुस्कुराउँदै पढे। उनले जुन पनि समस्यालाई त्यहाँ लेखेका थिए त्यो मध्ये एउटा पनि समस्या उनको जीवनमा घटेको नै थिएन। उनको बिजनेस कलेज बिस्तारै बिस्तारै विद्यार्थीहरूले भरियो र उनलाई प्रोफिट हुन थाल्यो। उनको युद्धमा गएको छोरा राम्ररी नै घर फर्कियो। उनको घर कसैले पनि लिएन र त्यो बच्यो। उनले त्यो इनार सुकेको कारणले गर्दा बिजनेस कलेजबाट प्रोफिट भएपछि एउटा त्योभन्दा पनि गहिरो इनार खने। उनले बिस्तारै गाडी चलाएको कारणले गर्दा उनको टायरमा केही पनि प्रब्लम आएन र राम्रोसँग नै चलिरह्यो। उनको छोरीको एडमिसन ओपन हुनुभन्दा 7 दिन अगाडि नै उनले एउटा पार्ट टाइम जब पाए र आफ्नो छोरीलाई एडमिसन गराउनमा पनि सफल भए। र उनलाई पछि गएर थाहा भयो कि कुनै पनि सिचुएसनलाई लिएर हामी चिन्ता गर्ने गर्छौँ भने त्यो समयमा 99% त्यो घटना घट्दै नघट्ने सम्भावना हुन्छ। अथर भन्छन् कि हामीले पनि मिस्टर कार्नेगीले जसरी नै आफ्नो लाइफमा चलिरहेको राम्रो वा नराम्रो सिचुएसनलाई स्वीकार गर्नुपर्छ। मानौँ कि तपाईँको जीवनमा अहिले कुनै प्रब्लम चलिरहेको छ र तपाईँ यो प्रब्लमलाई खुसी खुसी नै स्वीकार गर्नुहुन्छ र यस्तो गर्दाखेरि हाम्रो पुरै शरीरमा पोजिटिभ एनर्जी बढ्न थाल्छ। हामी हाम्रो जीवनको कुनै पनि सिचुएसनलाई एक्सेप्ट गर्छौँ भने, चाहे त्यो जतिसुकै नराम्रो किन नहोस्, हामी त्यसलाई एक्सेप्ट गर्छौँ भने यसले हाम्रो स्ट्रेसलाई हामीले सोचेको भन्दा पनि धेरै घटाइदिने गर्दछ। साथीहरू, मलाई लाग्छ कि सायद तपाईँलाई यो दुईवटा स्टेपले आफ्नो स्ट्रेस लेभल कम गराएर खुसी रहनमा सहयोग गर्नेछ। हामीले तपाईँसँग यो knowledge the power of now by Eckhart Tolle र how to stop worrying and start living by Dale Carnegie दुईवटा बेस्ट सेलिङ बुकको हेल्पबाट सेयर गरेका हौँ। यदि तपाईँ आफ्नो लाइफमा खुसी चाहनुहुन्छ र यो स्ट्रेस भन्ने चिजलाई पुरै तरिकामा समाप्त गर्न चाहनुहुन्छ भने तब तपाईँ यो बुकलाई पढ्न सक्नुहुन्छ। यो बुकमा दिएको नलेजलाई हामीले लिनु नै पर्छ, किनभने यदि हामी स्ट्रेस भएर आफ्नो जीवन बिताउने गर्छौँ भने, आफ्नो कामहरू गर्ने गर्छौँ भने हामीले कहिले पनि त्यो कामलाई राम्रोसँग गर्न सक्दैनौँ, लामो समयसम्म गर्न सक्दैनौँ र यदि गरिहाले पनि खुसी पाउन सक्दैनौँ। तर यदि हामी यस्तो ज्ञानहरू सिक्छौँ भने यस्तो अनावश्यक कुराहरूमा टेन्सन लिनबाट बच्न सक्छौँ र आफ्नो जीवनमा छिटो छिटो अगाडि बढ्दै सफल व्यक्ति बन्न सक्छौँ। हाम्रो च्यानलमा यो जस्तै अरू पनि धेरै ज्ञानहरूले भरिएको भिडियोहरू छन्। यदि तपाईँ त्यसलाई पनि हेर्न चाहनुहुन्छ भने तपाईँ हाम्रो च्यानलमा भिजिट गर्न सक्नुहुन्छ। साथीहरू, तपाईलाई हाम्रो यानि कि तपाईको र मेरो 2020 सम्म पुग्दा आफ्नो लाइफमा पोजिटिभ चेन्जेसहरू लिएर आउने, नलेजमा इम्प्रुभमेन्ट लिएर आउने हाम्रो गोललाई त याद राख्नुभएको छ नि। हामी तपाईलाई हाम्रो भिडियोको माध्यमबाट सधैँ आजको जसरी नै ज्ञान बाँड्नेछौँ। आजको भिडियो तपाईलाई सायद इन्ट्रेस्टिङ लाग्यो कि लागेन, तर हामी बिस्तारै यसमा इम्प्रुभमेन्ट ल्याएर तपाईको लागि भिडियोलाई इन्ट्रेस्टिङ तरिकाबाट प्रेजेन्ट गरेर तपाईको नलेजमा इम्प्रुभमेन्ट लिएर आउने प्रयास गर्नेछौँ। आजलाई यति नै। यदि तपाईँ आउने समयमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा पनि क्लिक गर्नुहोला, जसले गर्दा तपाईँले हाम्रो च्यानलमा अपलोड भएको भिडियोको जानकारी पाउन सक्नुहुन्छ। भिडियो मन परेमा लाइक गरिदिनुहोला र सायद तपाईँको फ्रेन्ड्स र फ्यामिली मेम्बर्सलाई पनि यस्तै एजुकेसनल च्यानलको वा यस्तै भिडियोको जरुरत छ जस्तो लाग्छ भने भिडियोलाई सेयर गरिदिनुहोला। र कमेन्ट बक्समा तपाईँ अर्को भिडियो कुन टपिकमा चाहनुहुन्छ हामीलाई सजिलैसँग सेयर गर्न सक्नुहुन्छ। हामी तपाईँलाई तपाईँको कमेन्टको रिप्लाई दिनेछौँ। धन्यवाद।